दर्शक, हामी यति बेला नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बाहिर रहेका छौँ र अब यो 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ला वा फेरि पनि अध्यक्षमा केपी शर्मा ओली नै तेह्रिनु होला, यो भने समयले नै देखाउनेछ। हामी यहाँ अहिले यहाँको दृश्यको कुरा गर्दा भृकुटी मण्डपमा चलिरहेको यो महाधिवेशनमा अहिले विभिन्न नेता कार्यकर्ताहरूको यति बेला यो महाधिवेशन स्थल बाहिर निकै भिडभाड देखिन्छ। हिजो उद्घाटन समारोह भएको थियो सल्लाहगारीमा र आज यहाँ केन्द्रीय कमिटीको बैठक बसेको छ। केन्द्रीय कमिटी बैठक पश्चात बन्द सत्र पनि सुरु भएको छ। अब नेकपा एमाले आफ्नो नेतृत्व चयन प्रक्रियामा अगाडि बढ्नेछ र भोलिसम्म चल्ने यो महाधिवेशनले अब कसलाई अगाडि सार्ला र अबको एजेन्डा के कस्तो होला, यो विषयमा हामीले यहाँ उपस्थित भएका विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ र अब एमाले लिनुपर्ने नीति एजेन्डा कस्ता हुनेछन्, नेतृत्व कस्तो हुनेछ भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीले यो दृश्य तपाईँलाई भृकुटी मण्डपबाट देखाइरहेका छौँ र निकै भिडभाड यति बेला यहाँ देख्न सकिन्छ। विभिन्न तपाईँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
कुन जिल्लाबाट आउनुभएको, थोरै परिचय पनि दिनु न।
म झापाबाट, म नारायण काफ्ले, नेकपा एमाले झापा जिल्ला कमिटी सदस्य।
भनेको अहिले प्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न?
अहिले म प्रतिनिधि छैन। म अहिले
प्रतिनिधि हुनुहुन्न। अब तपाईँ प्रतिनिधि नभए पनि नेकपा एमालेमा सक्रिय हुनुहुन्छ। अब नेकपा एमालेको नेतृत्व कस्तो आउनुपर्छ यो महाधिवेशन पश्चात?
नेकपा एमाले एउटा जनतामा भिजेको पार्टी हो। वास्तवमा यसका काम कारवाहीहरू गर्दै जाँदाखेरि अलिकति काम कारवाहीहरूमा जनतासँग भिजेर जानुपर्ने कुराहरूमा नेतृत्वमा अलिकति थोरै केही कमी कमजोरी भएको हो कि भन्ने महसुस त भदौ 24, 23 र 24 गतेको घटनाले देखाएको छ। यसलाई हामीले स्वीकार्नु पनि पर्छ। तर यो स्वीकार्दा स्वीकार्दै पनि हामीले अहिले महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भने नेपालको कन्टेक्समा नेपालको राजनीतिलाई उथलपुथल पारेर नेपालमा अस्थिरता सिर्जना गर्नका लागि खेल्ने एउटा शक्ति, जुन शक्ति छ त्यो शक्ति अत्यन्तै सक्रिय भएर लागेको छ र यो शक्तिलाई चिरफार गर्नका लागि एउटा दिगो स्थायित्व सरकार चाहिन्छ, जुन सरकार चाहिँ नेकपा एमाले दिन सक्छ भन्ने मैले महसुस गरेको छु।
हस्, धन्यवाद।
Thank you so much.
हामीले यहाँ आएका नेता कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। यहाँ समग्र यहाँ महाधिवेशनको कुरा गर्दाखेरि भित्र निकै फरक तरिकाले अहिले श्रृङ्गारिएको छ र खास गरी त्यहाँबाट जुन मुख्य प्रवेशद्वारबाट प्रवेश गरिसके पश्चात भित्रपट्टि गइसकेपछि नेकपा एमालेका विभिन्न ऐतिहासिक जानकारीहरू त्यहाँ जुन बन्द सत्र हुने ठाउँसम्म पुग्दाखेरि त्यहाँ त्यसरी राखिएको छ र सँगसँगै भित्र टिकटक पार्क पनि बनाइएको छ। यद्यपि अहिले त्यहाँ भने मिडियालाई प्रवेश दिएको छैन। महाधिवेशन प्रतिनिधिहरू त्यहाँ गएका छन् र अहिले बन्द सत्र चलिरहेको अवस्था छ। हामीले अब नेकपा एमाले लिने एजेन्डा लगायतका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई। थोरै हामीले कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँको थोरै परिचय पाउन।
म दधिराम चौहान हो, म सुनसरी जिल्लाबाट यहाँ आएको हो।
भनेको तपाईँ प्रतिनिधि हो?
म प्रतिनिधि छैन।
प्रतिनिधि हुनुहुन्न।
हजुर।
प्रतिनिधि नभए पनि अब नेकपा एमालेमा कस्तो नेतृत्व आउनुपर्छ र नेकपा एमाले लिनुपर्ने नीति एजेन्डाहरू कस्ता हुनुपर्छ?
अब अहिलेको विषम परिस्थितिमा भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात घटेको घटनाक्रमलाई हेर्ने हो भनेदेखि अहिलेको देशको तत्कालीन राजनीतिक पार्टीहरू, जिम्मेवार राजनीतिक पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूको अहिलेसम्म खेलेको भूमिका, उहाँहरूले निभाएको सबै कुराहरूलाई हेर्दा आउँदी नेकपा एमालेको भूमिका नै महत्त्वपूर्ण देखिन्छ। तसर्थ अहिलेको विषम परिस्थितिमा हाम्रो अहिलेको अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्व लिएर जाँदा आउँदी नै यो समस्याको समाधान हुन्छ भन्ने हामीलाई विश्वास छ।
भनेको अबको अध्यक्ष चाहिँ को हुनुपर्छ?
केपी शर्मा ओली नै हुनुपर्छ, दोहोरिनुपर्छ।
फेरि तेरिनुपर्छ, दोहोरी नै तेरिने भन्नु पर्यो अब।
यसचोटि त तेरिने नै हो। अहिलेको तत्कालीन परिस्थितिलाई मध्यनजर गर्दा उहाँको नेतृत्व आवश्यक छ देशलाई।
हस् हस्, धन्यवाद।
ल, धन्यवाद।
मैले यहाँ प्रतिनिधिसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँ बसिरहनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुन जिल्लाबाट आउनुभयो तपाईँ?
हामी नुवाकोटबाट
नुवाकोटबाट। महाधिवेशन प्रतिनिधि त होइन।
महाधिवेशन प्रतिनिधि होइन,
अब को आउनुपर्छ अध्यक्षमा, ओली कि पोखरेल?
पार्टी मिलाएर लाने ईश्वर पोखरेल आउनु पऱ्यो,
कसरी अब कसरी सम्भव छ त त्यो?
सम्भव भइहाल्छ नि।
विधि हुन्छ, प्रक्रिया हुन्छ, पार्टीको विधान अनुसार चल्नु पर्यो। विधान जुन मिनिमम लाग्यो त्यही दिन संशोधन गर्न पाइएन।
अब संशोधन भइसक्यो।
अब हुन त भयो, अब त्यो कसको पक्षमा भयो के भयो त्यो त भोलि यहाँको आउने प्रतिनिधिहरूले बताइहाल्छन् नि।
हस्, धन्यवाद।
धन्यवाद।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बसेर विधान संशोधन, विधान महाधिवेशनबाट पारित भएको विधान संशोधन गरिएको छ र खास गरी 19 सदस्य पदाधिकारी बनाइएको छ, जसमध्ये एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, एक महासचिव, 3 उपमहासचिव, 6 जना उपाध्यक्ष र 7 जना सचिवहरू राखिएको छ। त्यस्तै गरेर 45 सदस्य स्थायी कमिटी, त्यस्तै 99 सदस्य पोलिट ब्युरो र 301 सदस्य केन्द्रीय समिति बनाउने भनेर अहिले संशोधन गरिएको अवस्था छ। र अब नेकपा एमालेमा नेतृत्वको बहस चलिरहेको छ र खास गरी यहाँ मैले महिला दिदीबहिनीहरूलाई देखिरहेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ?
म नेपालगञ्जबाट
नेपालगञ्जबाट। महाधिवेशन प्रतिनिधि नै हो कि तपाईँ कार्यकर्ता भनौँ?
यो हेर्न आएको।
हेर्न आएको। अब नेकपा एमालेको अध्यक्ष को हुनुपर्छ?
अब नेकपा एमालेको अध्यक्ष एउटा देशलाई हाँक्न सक्ने, अडिग भएर बोल्न सक्ने, देशको सवालमा चाहिँ नि एउटा दह्रो किसिमबाट कुरा राख्न सक्ने, त्यो हिसाबले हेर्दाखेरि केपी शर्मा ओली नै हुनुहुन्छ। देशमा सङ्कट परेको बेला पनि उहाँले चाहिँ नि देशलाई बचाउनु भएको छ। एउटा देशको भूमि चुच्चे नक्सा ल्याउनु भएको छ, भूमि हाम्रो मिचिएको थियो त्यसलाई ल्याउनु भएको छ। भनेपछि यस्तो देशको हितमा काम गर्ने, बोल्न सक्ने मान्छे चाहिँ नि भएको हुनाले उहाँलाई नै ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले यहाँ उपस्थित भएका विभिन्न नेता कार्यकर्ताहरूसँग सोधिरहेका छौँ अबको नेतृत्व को आउनुपर्छ भन्ने विषयमा र सबैको चासोको विषय पनि यति बेला नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली नै तेरिनु होला अथवा ईश्वर पोखरेलले बाजी मार्नु होला, यो भने समयले नै देखाउनेछ र यसैसँग सम्बन्धित रहेला हामी यहाँ उपस्थित भएका विभिन्न नेता कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूको भनाइ अथवा उहाँहरूको आफ्नो धारणा पनि राखिरहेका छौँ। हामीले विभिन्न नेता कार्यकर्ताहरूसँग सोधपुछ गर्दैछौँ र अब नेकपा एमाले कसलाई अगाडि सारेर यो महाधिवेशन पश्चात अगाडि बढ्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ।
ल अन्तर्वार्ता दिनुहोस् ल, दिनु दिनु भन्नुहोस्।
यति बेला यहाँ भेट्नु भएको छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कुन जिल्लादेखि आउनुभयो?
म काठमाडौँ नै हो।
अबको नेतृत्व को नेकपा एमालेको
नेकपा एमालेको नेता नै नेतृत्वमा आउँछ, त्यसमा कुनै शङ्कै छैन।
व्यक्ति भन्दाखेरि
व्यक्तिमा नजाउँ, एमाले व्यक्तिमा केन्द्रित हुँदैन, एमाले नीतिमा केन्द्रित हुन्छ, सिद्धान्तमा केन्द्रित हुन्छ। त्यसलाई बोक्ने मान्छे नेता।
जति बेलासम्म महाधिवेशन आउँदैन त्यति बेलासम्म त नीति एजेन्डाका कुरा हुन्छन्, महाधिवेशन आइसके पश्चात नेतृत्वका कुराहरू पनि आउँछन्। यति बेला त नेतृत्वको कुरा गर्नु पर्यो नि त।
सहमतिको प्रयत्नको लागि पनि अहिले भित्र नेताहरू केन्द्रीय समितिको बैठक बसिरहनु भएको छ। सकभर सहमति नत्र प्रतिस्पर्धा हामी त्यसलाई स्वीकार गर्छौँ। हामी आन्तरिक होस् या बाह्य होस्, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर नेतृत्व लिने लोकको पार्टीको भन्ने हाम्रो पार्टीको नीति नै हो, त्यसमा कुनै शङ्कै छैन। जहाँसम्म छ नेकपा एमालेको पार्टी पङ्क्तिको एउटा चाहना चाहिँ केपी ओली नै अध्यक्ष हुनुपर्छ भन्ने एउटा पङ्क्ति छ भने पार्टीभित्र अर्को पङ्क्ति पनि नेतृत्व परिवर्तन भएर जानुपर्छ या हस्तान्तरण या पुस्तान्तरणको व्यापक मुद्दा उठिरहेको छ देशभित्र देश बाहिर। यो चिजलाई चाहिँ नि सायद पार्टीका नेताहरूले र महाधिवेशन प्रतिनिधिहरूले उचित सम्बोधन गर्नुहोला भन्ने विश्वासमा हामी हेरेर बसिरहेका छौँ।
हस्, धन्यवाद। खास गरी जेनजी आन्दोलन पश्चात नेपालका करिब करिब हरेक जसो दलहरूमा नेतृत्व हस्तान्तरणका कुराहरू, पुस्तान्तरणका कुराहरू आए। यद्यपि नेकपा एमालेमा अहिलेसम्मको कुरा गर्ने हो भने दुई पटक अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिनु भएको छ। अब तेस्रो पटक उहाँ बाजी मार्ने ध्यानमा हुनुहुन्छ। यद्यपि उहाँलाई टक्कर भने ईश्वर पोखरेलले दिइरहनु भएको छ। अब नेकपा एमाले कसलाई अगाडि सार्ला यो भने महाधिवेशनमा आएका हजारौँ सयौँ प्रतिनिधिले पक्कै पनि चयन गर्नुहुनेछ र नेकपा एमाले नेतृत्व प्राप्त गर्नेछ। र खास गरी जुन अन्य राजनीतिक दलहरूमा पनि पुस्तान्तरणको कुरा चलिरहँदाखेरि र विशेष महाधिवेशनको कुरा चलिरहँदा नेकपा एमाले विशेष महाधिवेशनको लागि अगाडि बढ्यो र जुन नेतृत्व परिवर्तन महाधिवेशन पश्चात आउने जुन नेतृत्व परिवर्तनका कुराहरू छन् त्यो परिवर्तनको कुराहरूमा नेकपा एमाले त्यो नतिजा अथवा यो महाधिवेशन सकिएपछि महाधिवेशन प्रतिनिधिहरूले आफ्नो नेतृत्व कसलाई चयन गर्नुहोला त्यो भन्ने समयले देखाउनेछ। यद्यपि जुन तरिकाबाट महाधिवेशन विशेष महाधिवेशन भइरहेको छ र यो महाधिवेशन पश्चात अब नेकपा एमाले यति बेला अथवा भनौँ 2079 को निर्वाचनको कुरा गर्दा 2079 को निर्वाचनमा समानुपातिकतर्फ सबैभन्दा धेरै मत प्राप्त गरेको दल हो र उसले नै अथवा नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरू नै यहाँ नेपालको राजनीतिमा अथवा देशको नेतृत्व गर्ने स्थानमा पुग्ने भएको कारणले गर्दाखेरि पनि नेकपा एमालेको अध्यक्ष को बन्छ, नेतृत्व कसले गर्छ भन्ने विषयमा सबैको चासो हुनु स्वाभाविक पनि हो। र यति बेला नेकपा एमालेको मात्र महाधिवेशन भइरहेको छैन, अब त्यसको नेतृत्व कसले गर्नेछ भन्ने कुरा पनि यो महाधिवेशन पश्चात आउने नेतृत्वले पुरा निर्णायक हुनेछ। हामीले यहाँ देखिरहेका छौँ। स्वागत छ यहाँलाई, थोरै परिचय पनि दिनु न।
धन्यवाद हजुर। म बालकृष्ण शिवाकोटी, दोलखा हो मेरो घर। अहिले चाहिँ उद्योग तथा व्यवसाय महासङ्घकोबाट प्रतिनिधि आएको छु महाधिवेशन।
अब नेकपा एमालेको नेतृत्व कस्तो हुनुपर्छ?
अब तपाईँ देखिरहनु भएको छ नेतृत्वको बारेमा किन त्यत्रो समस्या छ? हिजोदेखि नै जुन किसिमको नेतृत्व
होइन, जति बेला महाधिवेशनको कुरा आउँछ, जस्तो नीति एजेन्डाको कुरा गर्नु पर्यो भने विधान महाधिवेशनको कुरा आउँछ, यो विधान महाधिवेशन होइन। त्यो कारणले गर्दाखेरि पनि नेतृत्वमै सबैको ध्यान हुन्छ। यो कारणले गर्दाखेरि पनि खास गरी अझै अहिले त दुई पक्ष देखिएको छ, केपी शर्मा ओली एकातिर हुनुहुन्छ, ईश्वर पोखरेल अर्कोतिर हुनुहुन्छ, होइन? अब नेतृत्वमा यी दुई मध्ये एकजना नै अगाडि आउनुहुने हो। यहाँको विचारमा चाहिँ को अगाडि आयो भने चाहिँ एमालेका कार्यकर्ता पङ्क्ति पनि खुसी हुनेछन् अनि देश पनि खुसी हुनेछ?
यो महाधिवेशनमा के हुन्छ भने सर्वसम्मत नेतृत्व हुन्छ। हामी सबै सर्वसम्मत रूपमा नेतृत्व चयन हुनुपर्छ भनेर लागिरहेका छौँ र सर्वसम्मतको नेतृत्व भनेको केपी ओली शर्माको हुन्छ र हुनुपर्छ। अहिले मुलुकको आवश्यकता हो। हामीलाई पनि लागेको थियो केही समय पछाडि अथवा दुई कार्यकाल तीन कार्यकाल भए पछाडि छोड्नुपर्छ भन्ने स्वाभाविक कुरा हो। तर अहिलेको परिस्थितिले गर्दाखेरि यो असामान्य स्थिति भएको हुनाले केपी शर्मा ओलीको नेतृत्वमा अहिलेको सर्वसम्मत नेतृत्व हुन्छ भन्ने हामीलाई
सर्वसम्मत हुने देखिएन त अहिलेसम्मको स्थिति।
यो त
यति बेलासम्म कुरा गर्दाखेरि ईश्वर पोखरेल कडा टक्कर दिने ध्यानमा हुनुहुन्छ।
महाधिवेशन लागिरहँदा त त्यो स्वाभाविक कुरा हो नि त। एउटा यस्तो किसिमको भइरहन्छ, त्यहाँ पनि नेताहरू हुनुहुन्छ, नेताहरूका बारेमा छलफल।
हिजो चितवनमा महाधिवेशन चल्दै गर्दाखेरि पनि तपाईँहरूले यही नै भन्नुभएको, सर्वसम्मति सर्वसम्मति भन्दै हुनुहुन्थ्यो, भीमरावल पछाडि हट्नुहुन्छ भन्नुहुन्थ्यो, तर त्यति बेला हट्नु भएन, भीमरावल लगायत अन्य कमरेडहरू। त्यस पछाडि अहिले फेरि तपाईँले फेरि सर्वसम्मति भन्दै हुनुहुन्छ, ईश्वर पोखरेलले उता प्यानल बनाएर अगाडि बढिरहेको अवस्था छ।
हिजोको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फरक छ। हिजो पनि कार्यकर्ताले सबैले सर्वसम्मत माग गर्नुपर्छ भनेर माग गरिएको हो, अहिले पनि त्यो माग छ। मलाई लाग्छ नेतृत्वले यो कुरा सहज ढङ्गले टुङ्ग्याउनुहुन्छ भन्ने।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले विभिन्न नेता कार्यकर्ताहरूसँग उनीहरूको धारणा बुझ्ने प्रयास गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँ चाहिँ दोलखाबाट आउनुभयो, मैलुङ गाउँपालिका, मेलुङ गाउँपालिका।
मेलुङ गाउँपालिका। हजुर हजुर हजुर।
यहाँको परिचय पनि पाउनु पऱ्यो।
म हिरा थोकर, मेलुङ गाउँपालिका अध्यक्ष दोलखा। अहिले पार्टीमा म स्थानीय विकास विभाग सचिव छु बागमती प्रदेशको।
अब नेतृत्व कस्तो आउनुपर्छ?
नेतृत्व चाहिँ ठ्याक्कै हामीले भन्नुपर्दा यस्तो उस्तो भन्नुपर्दा नि जनतालाई सहज रूपमा स्वीकार्ने, कार्यकर्ताले स्वीकार्ने र राष्ट्रलाई नेतृत्व गर्न सक्ने व्यक्ति नेतृत्वमा आउनुपर्छ।
जस्तो यति बेला नेकपा एमाले भित्र चाहिँ एउटा ईश्वर पोखरेल अध्यक्ष बन्ने वा केपी शर्मा ओली अध्यक्षमा तेरिने भन्ने कुराहरू मात्र छन् यति बेलासम्म। अन्य पदाधिकारीको कुरा नगरौँ, यी दुई अध्यक्षको कुरा गर्दाखेरि अध्यक्षमा को आउनुहुन्छ?
सर्वसम्मत भयो भने दुईटामा जो आए पनि केही फरक पर्दैन, तर नेतृत्वलाई कार्यकर्ता र जनताले रुचाउनुपर्छ। अहिलेको आवश्यकता हेर्दाखेरि हामीले नेतृत्वमा अध्यक्षमा केपी ओली नै हुनुपर्छ, तर अरू पदाधिकारीमा चाहिँ युवाहरूलाई स्थान दिनुपर्छ। यदि त्यसरी आयो भने भोलि पार्टी सञ्चालन गर्न र जनताको माझमा जानको लागि सहज हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले विभिन्न मैले स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ पनि आउनुभएको छ। अब नेकपा एमालेमा कसको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्नुपर्छ?
अब नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको एउटा बृहत सङ्गठन निर्माण गरेको पार्टी हो।
त्यसकारणले अहिलेको अवस्थामा चाहिँ जस्तै चौतर्फी किसिमको नेकपा एमालेलाई आक्रमण भएको बेलामा जस्तै यो पार्टीको सङ्गठन सुदृढ गर्नदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको चाहिँ एउटा जुन आक्रमण छ त्यसलाई चाहिँ एउटा सुदृढ समन्वय गरेर लानको लागि केपी शर्मा ओलीकै नेतृत्व चाहिँ अपरिहार्य छ र आवश्यक छ।
जस्तो अब तपाईँहरूको क्षेत्रका जति पनि समस्या छन् त्यसलाई सम्बोधन गर्न चाहिँ नेकपा एमाले सक्षम होला?
अहिलेको अब विगतको परिस्थितिलाई हामीले हेर्ने भने देशको निजी क्षेत्रका मुद्दाहरूलाई व्यापक रूपमा चाहिँ ओझेलमा पार्दै पार्दै लगेको अवस्था छ। त्यसको दोष चाहिँ नि समग्र बनेका सरकारहरूले, प्रजातान्त्रिक सरकारहरूले, जस्तै चाहिँ नि अब 2060 सालभन्दा पछाडि बसेका सरकारहरूले निजी क्षेत्रका मुद्दालाई समस्या बनाएरै राखेको छ। हाम्रो देशको स्रोतलाई उपयुक्त ढङ्गले कानुनी व्यवस्था गरेर त्यसलाई चाहिँ परिचालन नगरेसम्म मुलुकको चाहिँ समृद्धिको विकास हुन सक्दैन। त्यसकारणले देशको स्रोतलाई दिगो ढङ्गले कानुनी हिसाबबाट परिचालन गरेर मुलुकलाई समृद्धि बनाएर लिएर आउने हो भने त्यो चाहिँ नेकपा एमालेको नेतृत्वमा बन्ने सरकारले नागरिकहरूको र निजी क्षेत्रका चाहिँ एउटा सुझावहरूलाई सङ्कलन गरेर कानुनमा के के कुरा सुधार गर्ने र कानुनलाई सुधार गरेर चाहिँ यसलाई चाहिँ मुलुकलाई चाहिँ समृद्धि हासिल गर्नुपर्छ भन्ने मुद्दा चाहिँ नेकपा एमालेको मुद्दा परिपक्व मुद्दा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
भर्खरै हामीले कुरा गऱ्यौँ नेपाल क्रसर तथा खानी उद्योग महासङ्घका अध्यक्ष सीताराम जीसँग कुराकानी गऱ्यौँ र उहाँले जुन नेकपा एमाले भनौँ अथवा योभन्दा अगाडिका सरकारहरू जति पनि सरकार भने निजी क्षेत्रको जुन तरिकाबाट सम्बोधन हुनुपर्थ्यो त्यो अनुसार चाहिँ नभएको भनेर उहाँले गुनासो गर्नुभयो र अबको नेतृत्वको विषयमा पनि उहाँसँग धारणा लियौँ। हामी विभिन्न नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ र उनीहरूको धारणा पनि बुझिरहेका छौँ। खास गरी भृकुटी मण्डपको यहाँ दृश्य को बयान गरिरहँदाखेरि विभिन्न समूहहरू अथवा आफ्नो ग्रुपहरू लिएर यहाँ अबको नेतृत्वको विषयमा लगायतका नीति निर्माणका कुराहरूमा छलफल चलिरहेको छ। महाधिवेशन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू यति बेला निकै नेतृत्व परिवर्तनको विषयमा यति बेला छलफलमा जुटिरहेको अवस्था छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, कुन जिल्लाबाट?
म भोजपुर।
भोजपुर जिल्लाबाट। खास गरी अबको चासोको विषय भनेकै नेतृत्व कसले गर्छ, को आउँछ अब नेतृत्वमा भन्ने नै हो, होइन? यहाँलाई के लाग्छ?
नेतृत्व सर्वसहमत हुनुपर्छ भन्ने हाम्रो चाहना हो र सर्वसहमतकै प्रयास हुन्छ हलबाट।
सर्वसम्मत यति बेलासम्म अब देखिएन भनौँ, अहिले
कोसिस त्यही हुन्छ, हलबाट कोसिस त्यही हुन्छ।
सर्वसम्मत भएन र लोकतान्त्रिक प्रणाली अथवा भनौँ निर्वाचन मार्फत गयो भने चाहिँ को आउनुपर्छ
होइन, अहिलेको राष्ट्रिय राजनीतिको आवश्यकता, देशको आवश्यकता सबै ढङ्गले हेर्दा अहिले पार्टी नेतृत्वहरू परिवर्तन गर्ने बेला होइन। यो बेला भनेको चाहिँ सबै राजनीतिक पार्टीहरूको शक्तिहरू केन्द्रीकृत हुने बेलामा भइरहेको शक्तिहरू अहिले विखण्डित भएर गएर मुलुकले निकास पाउँदैन, विशेष गरेर मुलुकले निकास पाउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको मात्रै नभएर समुच्च देशकै हिसाबले लिडरसिप गरिरहेको अवस्था भएको हुनाले गर्दा अहिले पार्टी नेतृत्वको विकल्प खोजी गरेर जानुहुन्छ भन्ने हाम्रो मान्यता छ।
भने केपी शर्मा ओली नै तेरिनु पर्यो भन्ने।
तेह्रिनु दोहोरिनु भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता र पार्टीको पनि आवश्यकता हो, हामीले यसरी नै बुझ्नुपर्छ।
हस्, धन्यवाद। हामीले विभिन्न महाधिवेशन प्रतिनिधिहरूसँग पनि कुराकानी गर्ने र उहाँहरूको धारणा बुझ्ने प्रयास गरिरहेका छौँ र हामीले यति बेला विभिन्न नेता तथा कार्यकर्ताहरूको धारणा पनि बुझिरहेका छौँ र यहाँ हामीले देख्न सक्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कहाँबाट आउनुभयो?
म चाहिँ अहिले सुनसरीबाट।
सुनसरीबाट। अब नेतृत्व, अबको नेतृत्व चाहिँ नेकपा एमालेमा को आउनुपर्छ?
नेतृत्व को आउनुपर्छ भन्ने चाहिँ हाम्रो प्रतिनिधिहरू देशैभरिबाट आउनुभएको छ।
होइन, मैले भन्नु खोजेको तपाईँको धारणा
उहाँहरूले यो हलले होइन, यो हलले चुन्छ, हलले चुनेको नेतृत्व नै आउने।
होइन, त्यो त एउटा प्रक्रिया भयो, प्रक्रिया पश्चात आउने नतिजा त हामीले स्वीकार गरौँला कि। त मैले भन्नु खोजेको तपाईँको धारणा चाहिँ अब चाहिँ नेकपा एमालेलाई अगाडि बढाउनुको लागि को आयो भने चाहिँ उचित हुन्छ?
अहिलेसम्म मैले तपाईँलाई भनिहालेँ, हलले चुन्छन् त्यो पक्कै पनि तपाईँ हामीले मान्ने हो, होइन, हलले चुनेको नै मान्ने हो। तर पनि अहिले नेकपा एमालेको नेतृत्वलाई, पार्टीलाई सबल बनाएर, पार्टीलाई मात्र होइन देशलाई पनि सबल र समुन्नत बनाएर राष्ट्रियताको कुरालाई दह्रोसँग उठाएर लानको लागि चाहिँ केपी शर्मा ओली नै आउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई चाहिँ को लाग्छ अबको नेतृत्व को आउनुपर्छ जस्तो लाग्छ?
यस्तो हो, अब देशको पार्टीमा भूमिका ऊ चाहिँ सबैको बराबरै हुन्छ, तर अहिले पार्टीको लागि मात्रै नभएर पनि राष्ट्रको लागि, देशको लागि अडान लिन सक्ने व्यक्ति एउटा सक्षमता देखेको केपी ओली नै हो र होइन। अब प्रतिनिधिले अब कसलाई चयन गर्नुहुन्छ, सके सर्वसम्मत हुन्छ, नभए चुनावी परिणाम जसले पनि अब त्यसलाई सर्वोपरि गरेर मान्नुपर्ने हुन्छ र पद मात्रै ठुलो कुरो होइन। हामी पनि एउटा प्रतिनिधि होइनौँ र पनि हामीलाई यति माया लागेको छ भने जसले पार्टी र देशको लागि भनेर दिलो ज्यान दिनुभएको छ उहाँले पक्कै पनि फेरि पनि चाहे हार वा जित, उही जिते मात्तिने नजिते आत्तिने गरेर होइन कि फेरि हारे तापनि फेरि पार्टी र राष्ट्रको लागि एक भएर हिँड्नुपर्छ भन्ने हामी पार्टीका कार्यकर्ताको मान्यता हो।
धन्यवाद। हामीले विभिन्न नेता कार्यकर्ताहरूसँग कुरा बुझ्यौँ र अब नेकपा एमालेको महाधिवेशन पश्चात नेतृत्व को आउला सबैको चासोको विषय छ। यो भने अब केही दिनमा नै यसको टुङ्गो लाग्नेछ। सर्वसम्मतिको प्रयास भइरहेको भन्ने बुझिएको छ र सर्वसम्मत नभएको खण्डमा लोकतान्त्रिक प्रणाली अथवा चुनावी प्रणाली मार्फत नेतृत्व चयन हुनेछ। महाधिवेशन प्रतिनिधिहरूले अबको नेतृत्व चयन गर्नेछन्। हामीले निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहनेछौँ। हेर्दै गर्नुहोला स्पेस 4 टेलिभिजन।